आदरणीय युवाहरूलाई फेरि पनि मैले एकदमै जल्दो बल्दो भिडियो लिएर आएको छु र मेरा अक्सर भिडियोहरू नेपालमा भएको एजुकेसनल स्ट्रिम अर्थात् नेपालमा कुन कुन संकाय र कुन कुन विधामा प्राध्यापन कार्य गरिन्छ, जुन कुरा नबुझिदिँदा एसईई पश्चात र प्लस टू पश्चात, कक्षा 12 को इक्जाम पश्चात, एसएलसी पश्चात धेरै विद्यार्थीहरूले अन्यलतालाई झेलिरहेको अवस्थालाई बुझ्दै लाखौँ लाखौँ ती शिक्षित युवाहरूलाई अझ बढी जानकारी दिनको निम्ति मेरा यी भिडियोहरू निरन्तर आइराखेका छन्। र मैले यहाँहरूलाई विज्ञान संकायको बारेमा बताइसकेँ, ह्युम्यानिटिज अथवा मानविकी संकायको बारेमा बताइसकेँ। अब म यहाँहरूलाई म्यानेजमेन्ट संकायको बारेमा बताउन गइरहेको छु। म्यानेजमेन्टलाई अङ्ग्रेजीमा म्यानेजमेन्ट हो भने नेपालीमा व्यवस्थापन भनिन्छ। अर्थात् कुन कुन कुरालाई कसरी व्यवस्था गर्ने, रुपियाँ पैसाको व्यवस्थापन कसरी गर्ने, परिवारको व्यवस्था कसरी गर्ने, समाजको व्यवस्था कसरी गर्ने, प्रशासनिक कामहरूको व्यवस्था कसरी गर्ने, कार्यालयको व्यवस्थापन कसरी गर्ने, ती सम्पूर्ण व्यवस्थापनसँग सम्बन्धित कुराहरू यो व्यवस्थापन अर्थात् म्यानेजमेन्ट स्ट्रिमबाट हामी सिक्न सक्छौँ। अझ भनिन्छ म्यानेजमेन्ट पढेर यदि हामीले चाहिँ कुनै बिजनेस गर्न सकेनौँ, कुनै व्यापार गर्न सकेनौँ भने अथवा कुनै आम्दानीको स्रोतलाई हामीले पहिल्याउन सकेनौँ, कुनै उद्योगको बारेमा हामीले केही जानकारी लिन सकेनौँ भने म्यानेजमेन्ट पढेको कुनै उपादेयता रहँदैन। त्यसै कारण नेपाल लगायत संसारभरिका हरेक शैक्षिक जनशक्तिलाई चाहिने महत्त्वपूर्ण विषयवस्तु भनेको व्यवस्थापन नै हो। त्यसकारण यो व्यवस्थापन संकाय व्यवस्थापकीय सिपहरूको ध्यान दिनुहोस् है, व्यवस्थापन संकाय व्यवस्थापकीय सिपहरूको विस्तृत अध्ययन र व्यापार व्यवसायको ज्ञान र क्षमता विकाससँग सम्बन्धित छ। हेर्नुहोस् त, व्यवस्थापकीय सिपहरूको विस्तृत अध्ययन हामी व्यवस्थापन संकायबाट पाउँछौँ भने व्यापार र व्यवसायको ज्ञान र क्षमता विकास कसरी गर्न सकिन्छ भन्ने कुरा पनि यो व्यवस्थापन विषयबाट सिक्न सकिन्छ। त्यसकारण यदि हामी बिजनेस व्यापारलाई अगाडि बढाउन चाहन्छौँ, हामी एउटा कुशल प्रशासक हुन चाहन्छौँ, एउटा हामी सफल उद्यमी हुन चाहन्छौँ, एउटा सफल बिजनेसम्यान हुन चाहन्छौँ भने व्यवस्थापन संकायलाई पढेर तपाईँले चाहिँ आफ्नो व्यवस्थापकीय गुण र कलाहरू प्रदर्शन गर्न सक्नुहुन्छ। आज यो राष्ट्रलाई, समाजलाई, देशलाई र विश्व समुदायलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण विषय नै यो म्यानेजमेन्ट विषय हो। र यो विषयहरूमा यो संकायमा कुन कुन विषयहरू पढाइ हुन्छन् त म्यानेजमेन्ट स्ट्रिममा भन्दाखेरि होटल व्यवस्थापन, अहिले सबैभन्दा महत्त्वपूर्ण होटल व्यवस्थापन विषय है, होटल म्यानेजमेन्ट भनिन्छ। होटल म्यानेजमेन्ट अथवा होटल म्यानेजमेन्टमा अहिले धेरै नै चर्चामा आएको विषय हो। यो विषय चाहिँ हामी म्यानेजमेन्ट स्ट्रिममा पढ्न पाउँछौँ, जसबाट हामी होटल सम्बन्धी सम्पूर्ण जानकारी पाउँछौँ र हुँदै जाँदा हामी ठुलो होटलहरूलाई पनि सुरु गर्न सक्छौँ। होटल बिजनेसबाट पनि हामी हाम्रो करियरलाई अगाडि बढाउन सक्छौँ भने जब गरेर पनि पनज्ञ आम्दानी गर्न सक्छौँ। त्यसै गरी अर्को छ लेखा परीक्षण विषय। लेखा परीक्षण विषयको त नेपालमा भएका सरकारी र गैर सरकारी हरेक संस्थाहरूले चाहिँ हरेक वर्ष लेखा परीक्षण गराउनै पर्छ। यदि लेखा परीक्षण गराएन भने कुनै पनि आम्दानी अथवा आय बिएको चाहिँ त्यसले भ्यालिडिटी प्राप्त गर्न सक्दैन र नेपाल सरकारले अनिवार्य रूपमा नेपाल सरकारमा दर्ता भएका हरेक संस्थाहरूको लेखा परीक्षण गर्नलाई अनिवार्य गरेको छ। यस्तो अवस्थामा यसमा पनि धेरै करियरहरू छ। तेस्रो विषय छ अर्थशास्त्र। अर्थशास्त्र पढेर हामी देशको समग्र अर्थशास्त्री भन्न सक्छौँ है। भनिन्छ अर्थशास्त्र economics is a study of wealth भनिन्छ। धनको अध्ययन गर्ने, पैसा रुपियाँ पैसाको अध्ययन गर्ने विषय नै के हो त? अर्थशास्त्र हो। त्यसै गरी अर्थशास्त्रमा प्रोफेसर रबिन्सले के भन्नुभएको छ भन्दाखेरि economics is a science which studies human behaviour means which have alternative use. हेर्नुहोस् त, which studies ins and scars which help us to make a decision. बडो गजबको परिभाषा छ। What we have to pay and what we pay is called consumer surplus. उपभोक्ताले कसरी बचत गर्न सक्छ भन्ने जस्ता विषयवस्तुहरू अर्थशास्त्रमा प्राध्यापन गर्ने काम गरिन्छ। त्यति मात्र होइन, उपयोगिता ह्रास नियमदेखि लिएर माग भनेको के हो, पूर्ति भनेको के हो, तपाईँको अब प्रतिफलका नियमहरू के के छन्, बिजनेस व्यापारमा उद्योग भनेको के हो, कम्पनी भनेको के हो, यी विषयवस्तुहरू चाहिँ अर्थशास्त्रले समेटेको हुन्छ। आज देशलाई समग्र अर्थतन्त्रले सम्हालिरहेको हुन्छ। यो ज्ञान चाहिँ म्यानेजमेन्ट स्ट्रिमबाट प्राप्त गर्न सकिन्छ। अर्को छ चार्टेड एकाउन्टेन्सी। चार्टेड एकाउन्टेन्सी पनि महत्त्वपूर्ण हो। लेखा परीक्षणको सबैभन्दा बढी उच्च दक्षको यो क्राइटेरिया हो र यो चार्टेड एकाउन्टेन्सी पढ्नु भनेको चाहिँ एकदमै यो व्यवस्थापकीय लेखा परीक्षणसँग सम्बन्धित व्यवस्थापकीय धेरै कुराहरू सिक्नु, ब्यालेन्स सिट बनाउने, trial and profit and loss account, trial balance, गोसा र भचल, जर्नल, जुन चाहिँ हामीलाई एकदमै आवश्यक कुराहरू छ, जसले हामीलाई बजेटको बारेमा सिकाउँछ, यी विषय वस्तुहरू चाहिँ हामी यी कुराहरूबाट सिक्न सक्छौँ, सिकाउन सक्छौँ। त्यस्तै विज्ञापनसँग सम्बन्धित विषयहरू पनि हामी पढ्छौँ, कसरी विज्ञापन गर्ने त, बिजनेस व्यापारलाई कसरी गर्ने, प्रोपोगान्डा गर्ने कि एडभर्टिजमेन्ट गर्ने, होइन, बुककिपिङ भनेको के हो है, यी कुराहरू चाहिँ हामी यो विज्ञापनबाट चाहिँ हामी यसलाई हासिल गर्न सक्छौँ। ब्याङ्किङ जस्ता विषयहरू पनि हामी यसमा अध्ययन गर्न सक्छौँ, जसले ब्याङ्कको हामीलाई समग्र जानकारी दिन्छ। नेपाल राष्ट्र ब्याङ्क भनेको के हो है, नेपाल ब्याङ्क लिमिटेड भनेको, कमर्सियल ब्याङ्क भनेको के हो, एग्रिकल्चर ब्याङ्क भनेको के हो, होइन, थुप्रै ब्याङ्कहरूको जानकारी चाहिँ यो म्यानेजमेन्ट स्ट्रिमबाट हामी प्राप्त गर्न सक्छौँ। तसर्थ ब्याङ्किङको सम्पूर्ण जानकारी दिने विषय चाहिँ यो म्यानेजमेन्ट स्ट्रिम हो, म्यानेजमेन्ट शाखा हो। त्यस्तै वाणिज्यको बारेमा हामीलाई यसले जानकारी, कमर्सको बारेमा, वाणिज्यको बारेमा यसले हामीलाई जानकारी दिन्छ। वित्त बजारको बारेमा यसले हामीलाई जानकारी दिन्छ, फाइनेन्सियल मार्केटको बारेमा, वित्त बजार अथवा मार्केटिङ कसरी गर्ने होइन भन्ने विषयहरू पनि यसमा हामी अध्ययन गर्न सक्छौँ। र यो जुन म्यानेजमेन्ट छ यसले हामीलाई मानव स्रोत व्यवस्थापन जसलाई एचआरएम भनिन्छ यसको बारेमा बडो गहन जानकारी दिन्छ है प्रियहरू। कस्तो कर्मचारी राख्ने, कस्तो राख्ने, के राख्ने, कस्तो लेयर बनाउने होइन, ब्युरोक्रेसी भनेको के हो, ब्युरोक्राट भनेको के हो, कर्मचारी तन्त्र भनेको के हो, कसरी कर्मचारीलाई व्यवस्थापन गर्ने, यी सम्पूर्ण जानकारी एचआरएम भन्ने विषयबाट हामी पाउँछौँ। भने बिमा एकदमै महत्त्वपूर्ण कुरा। अहिले बिमा भनेको हरेक नागरिकको लागि अपरिहार्य कुरा हो। आज नेपालमा कतिपय मानिसले बिमाको बारेमा नबुझिदिँदा धेरै पछाडि पर्नु परेको छ। बिमाको जानकारी, समग्र जानकारी म्यानेजमेन्ट विषयबाट प्राप्त गर्न सकिन्छ भने हामी यसबाट अरू धेरै कुराहरू सिक्न सकिन्छ। व्यवस्थापनको कुरा है, जीवन व्यवस्थापनको कुरा, परिवार व्यवस्थापन, सबै कुराहरू हामी सिक्न सक्छौँ। विज्ञापनको कुराहरू हामी यसबाट सिक्न सक्छौँ, मार्केटिङको कुराहरू हामी यसबाट सिक्न सक्छौँ र यसमा तथ्याङ्क शास्त्रका कुराहरू हामी सिक्न सक्छौँ भने यसमा ह्युमन बिहेभियरको बारेमा, मानवीय क्रियाकलाप के हो त, मानवीय स्वभाव के हो, मानिसले मानिससँग कसरी कुराकानी गर्नुपर्छ, कस्तो किसिमका भाषाहरू प्रयोग गर्नुपर्छ भन्ने कुराहरू पनि हामी म्यानेजमेन्ट स्ट्रिमबाट सिक्न सक्छौँ। म्यानेजमेन्ट धेरै स्ट्रिम छ प्रियहरू, मैले यो धेरै लामो भिडियो बनाउन चाहिनँ। अब यसमा कुन कुन करियरहरू हामी पाउँछौँ त प्रियहरू है, यसमा के के करियरको सेक्टर छ त भन्दा हामी अर्थशास्त्री हुन सक्छौँ। मैले भनेका सम्पूर्ण क्षेत्रमा त छ नै, त्यसबाहेक हामी अर्थशास्त्री हुन सक्छौँ। देशको अर्थतन्त्रलाई हामी चलाउन सक्छौँ। राष्ट्रिय योजना आयोग जस्ता ठाउँमा हामी चाहिँ अर्थशास्त्री भएर जान सक्छौँ। वित्त विश्लेषक हामी हुन सक्छौँ, व्यवस्थापक हामी हुन सक्छौँ, व्यवसायी हामी हुन सक्छौँ, अर्थविद हामी हुन सक्छौँ, सिए हामी हुन सक्छौँ, लेखापाल हामी हुन सक्छौँ, हामी क्यासियर हुन सक्छौँ, हामी एकाउन्टेन्ट हुन सक्छौँ, प्रियहरू म्यानेजर हुन सक्छौँ। यसमा थुप्रै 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 करियर छ भन्दा म्यानेजमेन्ट यस्तो स्ट्रिम हो जसद्वारा हाम्रो जीवन अधुरो छ। यसकारण म यहाँहरूलाई अन्तमा यही जानकारी चाहन्छु, प्रिय विद्यार्थीहरू, प्रिय नौजवानहरू, तपाईँले म्यानेजमेन्ट स्ट्रिमबाट आफ्नो करियरलाई उज्जवल बनाउन सक्नुहुन्छ। साथै मेरो यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्दछु। हस्, नमस्कार।